भैरहवामा बुधबारदेखि दसैँ सस्तो बजार 2082 सुरु भएको छ। उपभोक्ताहरूलाई सस्तो, सुलभ र गुणस्तरीय सामानहरू एकै ठाउँबाट उपलब्ध गराउन भन्दै दसैँ सस्तो बजार सुरु भएको हो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजनामा सङ्घको परिसरमा सुरु दसैँ सस्तो बजार असोज 12 गतेसम्म चल्नेछ। बजारको एक कार्यक्रमका बीच नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद शर्माले उद्घाटन गरे। बजार उद्घाटन गर्दै शर्माले आम उपभोक्तालाई सस्तो र गुणस्तरीय सामान उपलब्ध गराउन सस्तो बजार महत्त्वपूर्ण हुने बताए। बजारमा दैनिक उपभोग्य खाद्यान्न, लत्ता कपडा, जुत्ता चप्पल, घरेलु लगायतका 18वटा स्टल रहेका छन्। यो बजारले स्वदेशी तथा स्थानीय उत्पादनहरूको प्रयोगलाई पनि बढी बढावा दिने अपेक्षा गरिएको सङ्घका अध्यक्ष नेत्रप्रसाद शर्माले बताए।
सम्पूर्ण खाद्यान्न लगायत केही सामान हामीले चाहिँ लत्ता कपडाहरू पनि यो एउटै छानामुनि हाम्रा आम उपभोक्तालाई चाहिँ सुलभ मूल्यमा चाहिँ उपलब्ध गराउने उद्देश्य नै हो र विशेष गरेर यस क्षेत्रमा रहेका हाम्रा उद्योगबाट उत्पादन हुने वस्तुहरूलाई पहिचान गरेर ती उद्योगले उत्पादन गरेका वस्तुहरू आम उपभोक्ताले चाहिँ सस्तो मूल्यमा उपभोग गर्न पाउने र वास्तवमा हामी एउटा यो के त भन्दाखेरि खुला सिमाना भएको चाहिँ को हिसाबले पनि पारीभन्दा यहाँ गुणस्तर र एउटा सुलभ मूल्यमा पाइन्छ, यी सामानहरू हामीले यहीँ किन्नुपर्छ भन्ने आम उपभोक्तालाई चाहिँ जागरुक गराउनको उद्देश्यले नै यो दसैँको सस्तो बजार लगाएको कुरा म यहाँलाई जानकारी गराउँछु।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरहवाले भैरहवामा पहिलो पटक विक्रमसम्म 2058 सालमा दसैँ र तिहार बजार आयोजना गरेको थियो। दोस्रो पटक 2059 सालमा दसैँ बजार, तेस्रो पटक 2069 सालमा दसैँ बजार र चौथो पटक 2080 सालमा दसैँ बजार सफलतापूर्वक सम्पन्न गरिसकेको छ। यस परम्परालाई निरन्तरता दिँदै यस वर्ष पनि सङ्घ परिसरमा दसैँ बजार 2082 आयोजना गरिएको हो। बुटवल टुडे टिभीका लागि राधेश्याम विश्वकर्मा, भैरहवा।